नमस्कार, माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति लिएर म सचिता यति बेला यो बंगलामुखी महादेव कुम्भेश्वर महादेवमा हामी आइपुगिसकेका छौँ र पक्कै पनि आजबाट चाहिँ नेपालीहरूको जुन चाडपर्व सुरु भइसकेको छ। आज रक्षाबन्धन परेको छ, जनै पूर्णिमा परेको छ, क्वाटी खाने दिनको विशेष महत्त्व पनि रहेको छ। आज विशेष गरी पुरुष दाजुभाइले जनै फेर्ने, नकारात्मक कुराहरू हटेर जाने र सँगै सत्यको विजय हुने कुरा पनि मानिएको छ भने क्वाटी खाँदाखेरि हामीमा भएका रोगहरूको अन्त्य हुने, हामीमा दुःख कष्टहरू नाश हुने, रोगहरू हराउने र सँगसँगै मानिसमा चाहिँ एउटा जनविश्वास बन्ने भन्ने खालको कुरा पनि रहेको छ। र आज तराईका दाजुभाइ दिदीबहिनीहरूले जुन आफ्नो दाजुभाइलाई चाहिँ राखी बाँधिने, सुस्वास्थ्य दीर्घायुको कामना सहित गरेर पनि आज विशेष गरी चाहिँ धुमधामको साथ यो पर्व मनाइरहनु भएको छ। नेपाली परम्परा अनुसार जनै पूर्णिमाको छुट्टै आफ्नो महत्त्व छ भने सँगसँगै क्वाटीको पनि आफ्नो विशेषता छ। राखी बन्धन, रक्षाबन्धन हामीले बाँधेको डोरोबाट हामीलाई कुनै पनि भूत प्रेतले छुँदैन भने जुन धार्मिक विश्वास रहेको छ। आज हामी यो कुम्भेश्वर महादेव मेलामा भेटिएका श्रद्धालु भक्तजनसँग चाहिँ आजको दिनमा चाहिँ उहाँहरूले कतिपयले व्रत बस्ने कुरा पनि गरिरहनु भएको छ। आजको दिन के कसरी मनाउँदै हुनुहुन्छ, आजको चाडलाई कसरी चाहिँ उहाँ पर्वको रूपमा कसरी मान्दै हुनुहुन्छ, यो विषयमा रहेर अब भने हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ।
रक्ष माम चल मा चल। ओम येन बद्धो बलिराजा दानवेन्द्र महाबल तेन त्वां प्रतिबध्नामि रक्ष माम चल मा चल। अब आज जनै पूर्णि, पहिलो धन्यवाद सबैलाई। आज जुन जनै पूर्णि हो, आजको दिनलाई जनै पूर्णि, ऋषि तर्पणी, अब आज नेवारीबाट गुरुपुनी, यस्तो प्रकारले विभिन्न नामले रहेको आजको ठुलो एउटा पर्व हो। यो सनातन धर्म मान्नेहरूको लागि ठुलो यो सालको पहिलो पर्व हो यो। त्यसकारण आज हामीले यहाँ देखिराख्नु भएको छ तपाईँले यो मेला, यो जनै पूर्णिको जुन मेला हो, यो गोसाइकुण्डसँग सम्बन्धित मेला हो। यो गोसाइकुण्डमा अस्ति गुरुपूर्णिदेखि यो जनै पूर्णिसम्म लाग्ने मेला हो यो जनै गोसाइकुण्डमा। अब आज जुन यो एक दिन मेला छ, यो गोसाइकुण्डमा जान नसक्नेले पनि आज यहाँ मेला भरेको खण्डमा उसले गोसाइकुण्ड गएको फल प्राप्त हुन्छ भन्ने कुरा मैले चाहिँ जुन यो कथन छ, त्यस कारणले आजको यो जुन पर्वमा आफूले धर्म, अर्थ, काम, मोक्ष प्राप्त हुने गर्न सकिन्छ भन्ने मूल्य माता मान्यता छ। यो चाहिँ अब सर्वेश्वर महादेव र यो कुम्भेश्वर तपाईँले यहाँ अहिले मेलामा देखिराख्नु भएको छ। यो चाहिँ ठुलो महत्त्व बोकेको चाड हो यो। धन्यवाद। ल सबैलाई शुभकामना।
नमस्ते, यहाँको नाम,
नमस्ते, मेरो गङ्गादेवी श्रेष्ठ, ठिमीबाट।
कहाँदेखि आउनुभयो तपाईँ? ए, अब आजको दिनलाई कसरी सम्झिनुहुन्छ?
ए पूजा गर्ने मन्दिर
जस्तो कि आज जनै पूर्णिमा परेको छ, सँगसँगै क्वाटी खाने दिन होइन, दाजुभाइ रक्षा बाँध्ने दिन छ, कसरी मनाउनुहुन्छ आज?
हजुर हजुर। त्यसै अब प्रसादी बनाउने होइन, दाजुभाइलाई साथ बाँधिदिने, अनि त्यही क्वाटी पकाउने, त्यही भयो नि त।
नमस्ते, यहाँको नाम, कहाँदेखि आउनुभयो?
नमस्ते, अनिता पोखरेल। हामी नडेफाँटदेखि। हजुर।
अनि आजको दिनलाई कसरी मनाउँदै हुनुहुन्छ?
अब मन्दिर आउने, पूजा गर्ने, अनि आज नखाने भरे खाने, व्रत बस्ने, त्यस्तै।
व्रत के को लागि बस्नु भएको छ?
हामी हाम्रो सबैजनाको राम्रो हो, छोराछोरी श्रीमानको होइन, राम्रो होस् भनेर त्यो। हजुर
यस्तो आज विशेष गरी क्वाटी खाने दिन पनि परेको छ नि, यसको महत्त्व चाहिँ के छ?
हजुर। त्यसको त मलाई अलिक थाहा भयो।
हस्, धन्यवाद। हजुर नमस्ते, यहाँको नाम,
नमस्ते, मेरो नाम लक्ष्मी नेउपाने, म कोटेश्वरदेखि।
कहाँदेखि आउनुभयो? कोर्सा आउनुभयो। अब आज व्रत बस्नु भएको चाहिँ के छ, के को लागि व्रत बस्नु भएको?
हजुर, व्रत हो। आज शिवजीको साउनभरि बसेको व्रत आज पूर्ण गर्ने भनेको।
आजको दिनलाई कसरी सम्झिनुहुन्छ?
आजको दिनलाई अब यो उसको साउनभरिको अन्तिम सोमबार जनै पूर्णिमा सबै थोक एकै दिन राखी बाँध्ने पर्यो पर्यो, त्यही भएर रमाइलो छ आज।
राखी बाँध्ने, क्वाटी खाने दिन पनि भन्छ होइन? हस्, नमस्ते, यहाँको नाम, आजको दिनलाई चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
नमस्ते, म सावित्री दाहाल। आज हामी हिन्दू धर्मावलम्बीहरूको एकदम विशेष चाड हो होइन। अझ हामी महिलाहरूको लागि भन्दा नि आज त अझ पुरुषहरूको लागि स्पेसल डे हो जस्तो लाग्छ मलाई होइन। अब हाम्रो धर्म संस्कृति यो अहिले हाम्रो पछिल्लो समयमा हाम्रो देशमा बिस्तारै यो हाम्रो हिन्दू धर्महरू अलिकति लोप हुँदै गइरहेको हो कि भन्ने जस्तो फिल भइरहेको बेला छ नि त। तर आज यो मास यहाँ देख्दाखेरि आमामामा 7 बजीदेखि आएर लाइन बसेको हेर्नु, 9 बज्न लाग्यो होला है, 2 घन्टादेखि बल्ल यहाँ आइपुग्यो, यति खुसी लाग्छ नि। तर म यहाँ यसरी लाइन बसेर आज पहिलोचोटि दर्शन गर्न आउँदैछु।
अनि व्रत बस्नु भएको छ आज?
हजुर अँ,
के को लागि व्रत बस्नु भयो?
व्रत त के को लागि हुनु, देश र जनताको लागि रक्षा होस्, भगवान्ले रक्षा गरून् होइन, सम्पूर्ण नेपालीलाई सुख शान्ति होस्, समृद्धि होस्, नेताहरूको उसमा सद्बुद्धि आओस्, हामीले भन्ने त्यही त हो नि होइन।
अनि आज विशेष गरी अब तराईमा चाहिँ राखी बाँध्ने दिन पनि छैन, आजको दिन के छ त भन्नुहोस् त?
हजुर, यो राखी बाँध्ने कल्चर चाहिँ मलाई हाम्रो नेपाली संस्कृति जस्तो लाग्दैन है। हाम्रो त पुर्खादेखि परम्परादेखि हामीले त बाहुनले घरमा आएर डोरो बाँधेको भोग्दै आइरहेको थियौँ होइन। यो राखी त मैले त अहिलेसम्म बाँधे पनि छैन। मलाई यो राखी बाँध्ने चलन चाहिँ खासै त्यति लाग्दैन क्या। यो चाहिँ विदेशी संस्कृति, यो भारतबाट आएको संस्कृति जस्तो लाग्छ मेरो आफ्नो विचारमा चाहिँ होइन। अब त्यो मान्छेको आफ्नो आफ्नो इच्छा पनि हुन्छ, तर अहिले त धेरै संस्कार उता यता उस्तै उस्तै लगभग भइसकेको छ होइन। तर पनि मैले चाहिँ अहिलेसम्म बाँधेको छैन। मलाई चाहिँ राखीभन्दा बरु डोरो नै ठिक लाग्छ क्या।
नमस्ते, यहाँको नाम?
नमस्ते, मेरो कालिका दाहाल।
कहाँदेखि आउनुभयो?
हामी त्यही पाटनबाट आएको।
आज व्रत छ तपाईँको?
आज मेरो व्रत छ शिवजी भगवानको अनि पति व्रत बसेको।
आज के को लागि व्रत बस्नु? आजको दिन चाहिँ कसरी मनाउनुहुन्छ?
आजको दिन यही व्रत गर्छौँ अनि पूजासुजा गर्छौँ, व्रत गर्छौँ अनि भरे शिव भगवानको पूजा गर्छौँ अनि सकाउँछौँ।
हस्, धन्यवाद। नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, म यहीँ पाटनदेखि आएको।
अनि आज यो जल चढाउन आउनु भएको छ होइन, के छ आजको दिन?
आजको दिन अब हाम्रो भन्छ नि रक्षाबन्धन अन्त जनै पूर्णिमा हो, त्यो भएर पनि आएका हौँ हामीहरू।
अनि आज राखी बाँध्नुभयो दाजुभाइलाई?
अब माइत जानु पाइएन, अब माइत गएको भए बानिन्थ्यो, त्यही हो।
फोनबाटै शुभकामना दिनुभयो।
हजुर, फोनबाटै शुभकामना दिइसक्यौँ।
अनि यो जनै पूर्णिमाको विशेष क्वाटी खाने दिन पनि छ नि होइन, यसमा चाहिँ के छ?
अब पहिले त खाइन्थ्यो, आज चाहिँ अब व्रत छ, अब व्रतमा खानुहुन्न पनि।
हजुर, नमस्ते, यहाँको नाम?
नमस्ते, रत्न केशरी श्रेष्ठ, गुर्जुधाराबाट।
कहाँदेखि आउनुभयो? कति भयो लाइन बसेको चाहिँ?
एक घन्टा भयो, एक घन्टा।
1 घन्टा भयो। अनि आजको दिनलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
आज राम्रो दिन हो, पूर्णिमाको दिन पनि सोमबार पनि, अनि त्यही भएर भगवान् दर्शन गर्छु भनेर आएको।
हस्, धन्यवाद। नमस्ते, यहाँको नाम?
नमस्ते। नौमाया मगर।
कहाँदेखि आउनुभयो?
ए नागबाल।
अनि आज के विशेष पूजा गर्दै हुनुहुन्छ?
हजुर।
व्रत पनि बस्नु भएको छ?
हजुर
के को लागि बस्नु भयो?
सबैको लागि।
हस्, नमस्ते, यहाँको नाम?
नमस्ते, सीता थापा मगर, यहीँ बगलामुखी यहीँ नजिकै हो।
कहाँदेखि आउनुभयो? अनि आजको दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ?
सुख शान्ति बितोस्, राम्रो होस् सबैलाई होइन, परिवारलाई, त्यही सोचेँ।
हस्, नमस्ते, यहाँको नाम?
नमस्ते। हजुर, मेरो रमा।
आजको दिनलाई कसरी मनाउनुहुन्छ यहाँ?
आजको दिनलाई अब त्यस मन्दिर आएको छौँ होइन, मन्दिर भगवान्प्रति आस्था छ, त्यही दर्शन सर्सन गर्ने त्यस्तै हो।
आज रक्षाबन्धन पनि परेको छ,
रक्षाबन्धन, हजुर, रक्षाबन्धन पनि हो, त्यही हो।
जनै पूर्णिमा होइन,
जनै पूर्णिमा। हजुर,
केही शुभकामना छ तपाईँको?
सबैजना राम्रो होस् होइन, त्यो भगवान्ले आँटेको कुरा पुऱ्याउनु सबैजनालाई। अब सबैजना दिदीबहिनी दाजुभाइहरू दर्शन गर्नलाई लाइन बस्नु भएको छ, सबैजनालाई राम्रो होस्, एउटा आस्था विश्वास बोकेर आएछन् होइन भगवान्को मन्दिरमा, त्यही हो।
नमस्ते, कहाँदेखि आउनुभयो तपाईँ?
नमस्ते। स्यासल गेटदेखि।
च्यासलदेखि आउनुभयो।
हजुर।
अनि आज पुरै यो अगरबे सबै लिएर बस्नु भएको छ होइन, आज के छ तपाईँको मनोकाङ्क्षा के छ?
मेरो त अब सबैलाई राम्रो होस् होइन। अब यो हिन्दू परम्परा अनुसार पहिलेदेखि मनाउँदै गरेको, आज सोमबार अन्तिम सोमबार पनि हो, त्यही भएर अब म त व्रत बसेँ, सबैजनालाई राम्रो होस्, सबैजना पनि बस्नु भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, कहाँदेखि आउनुभयो?
हजुर नमस्ते।
के के ल्याउनु भएको छ आज?
गोदावरीदेखि।
गोदावरीदेखि। आज के के चढाउँदै हुनुहुन्छ भगवान्लाई?
भगवान्लाई फुलहरू त्यो के अरे त्यही हो अलिअलि।
के छ आज तपाईँको मनोकाङ्क्षा हुन्छ नि, विभिन्न आस्था बोकेर आउनुहुन्छ, तपाईँको आस्था चाहिँ के छ?
आस्था भन्दा पनि अब के अरे अलिकति केही होला कि अब भगवान्लाई पनि अलिकति प्रे गर्यो भने केही हुन्छ नि भनेर।
बोकेर आउनु भएको छ।
हजुर।
हस्, नमस्ते, यहाँको नाम?
नमस्ते। युनिसा लामा।
कति घन्टा भयो लाइन बस्या?
आधी घन्टा जति भयो।
गाह्रो भएको छ कि छैन?
छैन।
कस्तो पाउनुभयो? व्यवस्थापन राम्रो रहेछ?
हजुर।
अनि के भन्नुहुन्छ आज भगवान्सँग के माग्नुहुन्छ?
धेरै रमाइलो भइरहेको छ, खुसी भइरहेको छ। आफ्नो इच्छा अनुसार यहाँ लाइन पनि धेरै रहेको छ।
अनि दाजुभाइ राखी बाँध्नुभयो आज?
छैन।
किन नबान्नु भयो आज? मनाउनुहुन्न? हस्, धन्यवाद।
नमस्ते, यहाँको नाम, कहाँदेखि आउनुभयो?
नमस्ते, रमिता श्रेष्ठ, म त भक्तपुर थिमीबाट।
अब आज विशेष चाडबाड सुरु भएको छ हिन्दूहरूको। आजको दिनबाट चाहिँ अब हामी विशेष पर्वहरू मनाउँछौँ, भगवान्को मन्दिरमा पनि जान्छौँ होइन? तपाईँ पनि लाइन बस्नु भएको छ। आजको दिन चाहिँ कसरी मनाउनुहुन्छ?
आजको दिन रमाइलो लाग्यो।
भगवान्सँग के माग्नुहुन्छ?
त्यो त आफ्नो इच्छा अनुसार माग्ने हो,
के छ मनोकामना तपाईँको?
कामना छैन, सबै पाइसक्यो, के कामना।
हस्। नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, भक्तपुर थिमीबाट आएको।
हो, अनि कति घन्टा लाइन बस्नुभयो?
भयो होला 1.25 घन्टा जति, गाह्रो भइसक्यो।
गाह्रो भयो कि भएन? व्यवस्थापन कस्तो पाउनुभयो तपाईँले?
हजुर, राम्रै पायो।
के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, परिवारलाई सुख शान्ति होस् होइन, दशा नलागोस् भन्न चाहन्छु।
धन्यवाद।
नमस्कार म्याम, मेरो नाम कृष्णप्रसाद पोखरेल, घर चाहिँ हजुर
यहाँको नाम? आजको दिन छ नि, अब जनै पूर्णिमा, क्वाटे खाने दिन, रक्षाबन्धन भनेको छ।
हजुर हजुर।
आजको महत्त्वको विषयमा थोरै बताइदिनुहोस्।
आज चाहिँ धेरै राम्रो दिन हो। यो गोसाइकुण्ड, हाम्रो गोसाइकुण्ड छ नि, गोसाइकुण्डबाट चाहिँ यहाँ बङ्गलामुखीमा चाहिँ तपाईँको लोटा हराएर ठ्याक्क भेटेको ठाउँ भनेर यसलाई चिनिन्छ कि बङ्गलामुखीमालाई चाहिँ। यो चाहिँ क्वाटी खाने दिन चाहिँ धेरै राम्रो, अब दीर्घायुको लागि धेरै शुभकामना हुन्छ भन्ने कुरा यसमा चाहिँ धेरै जनाएको हुन्छ। रोग व्याधिदेखि लिएर सबै कुरालाई चाहिँ राम्रो होस् होइन, शुभकामना राम्रो, यो चाडपर्व राम्रो हुँदै जाओस् भन्ने कुरा चाहिँ महत्त्व दर्शाउँछ यसले चाहिँ।
धार्मिक मूल्य मान्यता चाहिँ के छ?
यसको मूल्य मान्यता भनेको चाहिँ अब दिदीबहिनीहरूले चाहिँ दाजुभाइको चाहिँ राम्रो आयु लामो होस् भन्ने कुरा चाहिँ यसले दर्शाएको हुन्छ यसमा चाहिँ धेरै राम्रो।
तराईवासीहरूले मान्छ।
हजुर हजुर।
जनै पूर्णिमाको के छ विशेष?
जनै पूर्णिमा चाहिँ अब सबै हाम्रो हिन्दू धर्मले मनाउँदै आउने चालचलन भयो र यो जस अब हाम्रो चेलीबेटीहरूले चाहिँ एउटा दाजुभाइहरूको चाहिँ राम्रो सुस्वास्थ्यको दीर्घायुको शुभकामना होस्, धेरै वर्ष बाँचोस्, राम्रो राम्रो आयु होस् भन्ने कुरा चाहिँ यसले राम्रोसँग दर्शाउँछ।
क्वाटी किन खाइन्छ?
क्वाटी चाहिँ अब त्यस पुसमा माघे माघ फागे भनेर अर्को पुसमा भनिन्छ भनेदेखि यसमा चाहिँ अब राम्रो होस् भन्नको लागि रोग व्याधिहरू सबै यो हराओस्, खटिराहरू सबै हराएर जाओस्, त्यस्तो जनाउँछ यसले चाहिँ। हस्, thank you.
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो कुमार प्रसाद भण्डारी।
जस्तो आजको दिनलाई चाहिँ गुरुहरूले अनि जनै पूर्णिमा भनिएको छ, क्वाटी खाने दिन, अनि त्यसै गरी चाहिँ रक्षाबन्धन भनेको छ। आजको दिनलाई चाहिँ कसरी हामी लिन्छौँ?
आजको दिनलाई किनभने जस्तै हामीले यो सत्ययुगमा नि बलिले चाहिँ यो डोरो बाँध्दाखेरि ऊ भएको थियो अरे र हामीले पनि त्यही बलिको जस्तै शक्ति प्रदान होस् भनेर हामीले रक्षाबन्धन बाँध्न लागेका हौँ। अब कुवाटी खानेकुरा अब चाहिँ त्यो सांस्कृतिक परम्परा जस्तै हो लाग्छ मलाई, अब त्यो पहिल्यैदेखि चलिआएको, त्यही भएर
आजको दिनमा चाहिँ किन क्वाटी खाइन्छ त?
अब यो चाहिँ परम्परागतदेखि नै चलेको रहेछ, त्यसैले गर्दा यो कुवाटी अब यो अहिले त हरेक सुगर प्रेसरको पनि यो दबाई हुन्छ भन्ने पनि हामीले सुन्न आएको छ। यो आजको दिनको यो कुवाटी गेडागुडीको रस खाँदा ओर्दाखेरि त्यसैले खाएको हो जस्तो मलाई लाग्छ।
जनै पूर्णिमाको विशेषता चाहिँ के छ?
जनै पूर्णिमाको विशेषता मेन त अब यो आजको दिनलाई रक्षाबन्धन भनेरै चिनिन सकिन्छ।
नमस्ते, यहाँको नाम,
हजुर नमस्ते, मेरो नाम कुमार लामा, काभ्रे।
कहाँदेखि आउनुभयो? आजको दिनलाई कसरी मनाउँदै हुनुहुन्छ आजको यो चाडबाड?
आजको मेला भनेको यो रक्षाबन्धन भनेको भनौँ न वर्ष दिनमा आएको चाड हो होइन। मेलामा रक्षाबन्धन भनेको भनौँ न आफ्नो दशा ग्रहहरूलाई काटिन्छ भन्ने परम्पराको थितिहरू जस्तो रहेछ। त्यही आधार पनि अब परम्परागत आफ्नो मौलिक अधिकार यस्तै मान्ने चाड जस्तै रहेछ।
नमस्ते, यहाँको नाम,
नमस्ते, मेरो नाम प्रबुद्ध जङ केसी, म यही नजिकैको बासिन्दा हो।
कहाँदेखि आउनुभयो तपाईँ? आजको दिन चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
आजको दिन भनेको हामीहरूले यो जनैहरू पहिला लगाएको जनैहरू फेर्ने अनि नयाँ जनै लाउने अनि पछि गुरुजनबाट रक्षा बन्धन बाँध्ने अनि कोही मान्छेहरू यदि आफ्नो दिदीबहिनीदेखि नजिक हुनुहुन्छ भनेपछि उहाँहरूले राखी बाँध्ने परम्परा रहेको छ। यो आज यो बगलामुखी मन्दिरमा यहाँ गोसाइकुण्डको पानी आउँछ भन्ने एउटा भनाइ छ होइन। त्यही भएर आज सबैजना भक्तजनहरू यहाँ दर्शन गर्न आउनुभएको छ।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्ते, यहाँको नाम?
नमस्कार हजुर, मेरो शुभ नाम गणेश प्रसाद पोखरेल।
आजको दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ? अब टिका लाउन पनि यहाँ बस्नु भएको छ।
आजको दिनलाई हजुर पहिलो कुम्भेश्वर महादेवको महिमामा आजको दिन गोसाइकुण्डबाट गोसाइकुण्ड चाहिँ यहाँ आएको भन्ने कुरो प्रमाणित अथवा इतिहासमा भएको कारणले गर्दाखेरि आजको दिनलाई सर्वेश्वर महादेव भगवान्लाई यहाँ आज बाहिर निकालेर, भित्रबाट बाहिर निकालेर यहाँ स्थानमा पोखरीमा स्नान गरेर गोसाइकुण्डमा स्नान गराएर पूजा अर्चना गरेर उहाँको प्रसाद जल प्रसाद लिएर हामीले प्रसाद ग्रहण गर्छौँ। त्यस पछाडि गएर हामीले यो ऋषि तर्पणी भनिन्छ। आज ऋषि तर्पणीमा हामीले सप्त ऋषिहरूले अश्वत्थामा, बलि, व्यास इत्यादि नाम गरेका सप्त ऋषिहरूले चाहिँ आज उनीहरूले एकदम विमोचनसँग साथसँग पूजा अर्चना गरेको जल प्रसाद रक्षाबन्धन हामीले ग्रहण गर्छौँ। रक्षाबन्धन ग्रहण गर्नाले हामीले अपमार्ग, दुबो, हात्तीको माटो, खरानी, गोबर इत्यादि मिलाएर हामीले पटक पटकमा एकपल्ट गोबरले, एकपल्ट खरानीले, एकपल्ट माटा हात्तीको बालेको माटाले, एकपल्ट दुबोले, पटक पटकपल्टमा हामीले स्नान गरेर होइन, स्नान सातपल्ट स्नान गरेर, सात चिजले सातपल्ट स्नान गरेर हामीले शुद्ध भएर रुद्राभिषेक पाठ गरेर, अथवा अब यहाँ त होइन भित्र मन्दिरमा गरिन्छ, यहाँ चाहिँ होइन, हामी चाहिँ गाउँमा चाहिँ आफ्नै प्रकारले गरिन्छ। यहाँ चाहिँ मन्दिरसम्म स्वयं शिवजीको मन्दिर भएकोले गर्दाखेरि हामी यहीँ पूजा अर्चना गर्न लगाएर हामी लिएर आउँछौँ, यो जनै ल्याउँछौँ र यही जनै प्रसाद जल प्रसादहरू चाहिँ धागो, रक्षाबन्धन धागो चाहिँ भक्तजनहरूलाई चाहिँ हामीलाई प्रसादको स्वरूपमा हामी वितरण गर्छौँ अथवा दिन्छौँ। त्यो रक्षाबन्धन गर्नाले रक्षा होस्, हामीले भूत प्रेत इत्यादि दोष दासहरू नवग्रहहरू शान्त होस् भन्न खातिर, अब यो चाहिँ नवग्रहहरू शान्त होस् भन्न खातिर लगाइन्छ, अनि यो रक्षा होस् भन्न खातिर लगाइन्छ। यो देवीको भक्तमा भक्त जो भक्त त्यसले लगाउँछ यो र रातो चाहिँ यसरी गर्नाले हामीहरूलाई चाहिँ आफ्नो यो पहेँलो चाहिँ शिवजीको त्यसरी मानेर हामीले प्रत्येक जुन जुन कलर छ त्यही चाहिँ भगवान्लाई हामीले सम्झना गरेर रक्षा, हामीलाई रक्षा होस् भन्न खातिर चाहिँ रक्षाबन्धन डोरो हामीले युज गर्छौँ।
पहेँलो चाहिँ
यो हाम्रो सनातन परम्परा धर्मअनुसारमा चाहिँ हामी हिन्दू धर्मावलम्बीहरूले चाहिँ सनातन परम्परा अनुसारमा चाहिँ हामीले यो परम्परा हामीले हिन्दू धर्म नाश नहोस् भन्ने खातिर चाहिँ जागरण गराएको हामीले।
क्वाटी चाहिँ अझै किन खाइन्छ त? क्वाटी
क्वाटी हामी गाई जात्राको विशेष रूपमा महत्त्व मानेर खाने चाहिँ वास्तवमा गाई जात्रामा हो, भनौँ नेवार समुदायको इत्यादिहरूले चाहिँ होइन, तर यो अब गाई जात्रा भोलि भएकोले गर्दाखेरि आज पनि खानु त भन्ने हिसाबले हामीले क्वान्टी खाइने गयो।
अब आज दिन चाहिँ डोरो बाँध्ने यो रक्षाबन्धन पनि भन्छ नि, के छ यसको विशेष?
हजुर, रक्षाबन्धन हामीले अघि मैले भने रक्षाबन्धन भनेको चाहिँ हामीहरूको नवग्रहहरू शान्त होस्, सबै थोक शान्त होस्, भूत प्रेतले नबाध, भूत प्रेत आफ्नो शरीरमा चाहिँ प्रवेश नगरोस्, नवग्रह शान्त होस् भनेर सप्त ऋषिहरूले चाहिँ पूजा अर्चना गरेको जुन महत्त्व छ त्यो प्रसाद स्वरूप हामीले रक्षाबन्धनको नाममा गरेर चाहिँ हामीले रक्षा होस् भन्ने खातिर चाहिँ बन्धन भनेको डोरी, रक्षा डोरी, रक्षा चाहिँ बन्धनमा भनेको डोरीले बाँधिएको हुन्छ, बाँधियोस्। त्यो रक्षा डोरी बन्धन बाँधिसकेपछि हामीहरूलाई पनि अनेक विघ्न बाधाहरू चाहिँ आइ नपरोस् भन्ने खातिर हामीले परम्परा रीतिअनुसारमा चाहिँ हामीले रक्षाबन्धन बाँधेको हो।
यहाँ चाहिँ कहाँ कहाँदेखि श्रद्धालु भक्तजनहरू आउनुहुन्छ?
यहाँ धेरै प्रकारको तपाईँको काठमाडौँ भेली भइहाल्यो, त्यसपछि नुवाकोट भयो, काभ्रे भयो, होइन, सिन्धुपाल्चोक भयो इत्यादि नाना तराईवासी सबैबाट आउनुहुन्छ यहाँबाट।
के आस्था बोकेर आउनुहुन्छ?
उहाँले हाम्रो के अरे कुम्भेश्वर भगवान् विशेष आस्था चाहिँ कुम्भेश्वरको महात्मा, कुम्भेश्वर भगवान्, कुम्भेश्वर सर्वेश्वर ओ भगवान्को चाहिँ महात्मा जो सर्वेश्वर भगवान् चाहिँ अहिलेसम्म वर्षमा एकचोटि निकालिन्छ बाहिरको पोखरीमा, त्यो भगवान् चाहिँ दर्शन गर्नलाई चाहिँ विशेष गरेर भिड हुन्छ।
यो पोखरीको महत्त्व चाहिँ के छ?
यो पोखरी महत्त्व चाहिँ विशेष गरेर चाहिँ गोसाइकुण्डबाट चाहिँ जल यहाँ बगेर भनौँ इतिहासको कुरा चाहिँ हामीलाई अरे कुरा भनौँ त चाहिँ होइन, आफूले देखेको नभएको नगरी गोसाइकुण्डमा चाहिँ एकजना बाबा बस्थे अरे र ती बाबाले कुनै दिन कुनै देश दिनमा चाहिँ स्नान गर्न जाँदाखेरि बाबाको चाहिँ लोटा चाहिँ त्यहाँ गोसाइकुण्डमा नदीमा झऱ्यो अरे र त्यो नदी चाहिँबाट चाहिँ त्यो लोटा खोज्दै अब अरू पहिला अरे कुरा हुनु अथवा लोटा चाहिँ खोज्दै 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 आउँदा यहाँ लोटा भेटियो अरे र त्यो लोटा भेटिएको कारण यो जल कहाँबाट आउँछ भने गोसाइकुण्डबाट आउँदो रहेछ भन्ने प्रमाणित त्यो मान्यता भएकोले गर्दाखेरि त्यसलाई गोसाइकुण्ड भनेर भनेको जल भनेर हामीले युज गर्छौँ, हामी प्रसाद गर्छौँ।
नमस्ते,
नमस्ते, मेरो नाम सानो खड्का, म हाँडी गाउँदेखि आएको। आजको दिनलाई अब जनै पुणे क्वाटी पनि खाने, अनि अब हामी विशेष गोसाइकुण्ड जान नसके नि गोसाइकुण्डको जल चाहिँ यहाँ आएको छ, प्राचीनदेखि भनेको छ नि त, त्यही अनुसारले नुहाउन नसके नि दर्शन गरेर जल छर्केर पूजाआजा अनि जनै रक्षा हुन्छ भनेर होइन हामीले यहाँ धागो के भन्नु रक्षाबन्धन बाँध्नको लागि पनि यहाँ गुरुहरूको सामु आइसकेको छु म होइन। अब यो हाम्रो चलन, हाम्रो धर्म, धर्म मान्नुपर्छ। अब अहिले होइन धर्मको बारेमा के के भन्छन्, हामीले धर्ममा हाम्रो परम्परा चलन अनुसार चाहिँ मनले मान्दैन, मन्दिर जानै मन लाग्छ। म व्रत नि बसेको छु। अब गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्म चाहिँ साउन पक्ष नै भएर 5वटा सोमबारको लागि चाहिँ अन्तिम पनि आज यसो सिधादान गुरुहरूसँग गर्न आएको छु। मनोकाङ्क्षा सबै अब सबै देशमै राम्रो होस्, मेन त देश बचे त हामी बच्छौँ नि होइन र? मलाई त त्यही लाग्छ कि आफ्नो परिवार देश रहे त हामी रहने हो नि, त्यही हो, देशकै लागि हो।
नमस्ते, यहाँको नाम?
नमस्ते, मेरो नाम विष्णुदेवी महर्जन, म इमाडोल।
कहाँदेखि आउनुभयो यहाँ? अनि आज के के पूजा गरिसक्नुभयो?
पूजा यहाँ महादेवलाई पूजा गरेर आएँ।
लाइन बस्नु पऱ्यो कि परेन?
लाइन बसेर आएँ।
कति घन्टा बस्नुभयो?
लाइन थोरै बसी, धेरै बस्नु परेन।
व्यवस्थापन कस्तो रहेछ यहाँको?
यहाँ राम्रै छ, यो सबै छ नि।
आजको दिन चाहिँ कसरी मनाउनुहुन्छ आजको पर्वलाई?
आज अब व्रत बसी होइन, म चाहिँ व्रत बसी, घरमा अब बच्चाले क्वाटी साटी पकाएर खान्दी, त्यही हो।
क्वाटी किन खाइन्छ नेपालीहरूले, किन खान्छ?
क्वाटी अब हामी खोइ परम्परा अनुसार होइन, यो बर्खा दुःख चिसो हो, त्यस भनेको थाहा छ हामीलाई चाहिँ।
बर्खाभरि दुःख गरे भने त चिसो भगाउन खास चाहिँ स्पेसली त्यो भन्छ होइन, चिसो भगाएर तातो तातो क्वाटी झोला खाँदा चिसो भएको।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, गङ्गा भण्डारी, बालाजु रानीबनदेखि।
कहाँदेखि आउनुभयो? पूजा गरिसक्नुभयो?
हजुर, पूजा गर्यो।
के छ आजको दिनलाई कसरी सम्झिनुहुन्छ?
आज अब परम्परा अनुसार संस्कृति होइन लाई फलो गर्ने भएर लाइन आधा बस्यौँ, नसकेर अनि जल छर्केर चाहिँ पूजा गऱ्यौँ।
अनि आज क्वाटी खाने, रक्षाबन्धन, जनै पूर्णिमा पनि भन्छन् नि होइन त?
हजुर,
के छ यसको महत्त्व चाहिँ?
म त्यो अब क्वाटी खानालाई चाहिँ चिसोको लागि जाने एउटा परम्परा छ, क्वाटी खानै बाँकी छ। हजुर, हस् हस्।
नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्ते। मेरो शुभ नाम ठुलीमाया तामाङ।
आजको दिन चाहिँ यसको महत्त्वको विषयमा थोरै बताइदिनुहोस् न।
हजुर, आजको दिन, आज कुम्भेश्वरको मेला शुभ सायदको दिनमा हामी दर्शन गर्न आएको।
कहाँदेखि आउनुभयो?
हजुर, म नल्डुदेखि हो। मेरो नाम हाम्रो देवादेवीले राख्नु भएको नाम चाहिँ, मेरो नागरिकताको चाहिँ ठुलीमाया तामाङ, देवादेवीले राख्नु भएको नाम चाहिँ मायारानी माता हो। म
आज यहाँले पुरै अब रुद्राक्ष मालादेखि लिएर मयूर पनि, यसको विशेष के हो खास?
विशेष म के गर्छु भनेदेखि त देवादेवीको सेवा गर्छु, आराम बिराम भएर आएको मान्छेहरूलाई झारफुक गरिदिन्छु, त्यति हो।
हस्, धन्यवाद।
हजुर।
यहाँको नाम?
मेरो नाम तीर्थमाया तामाङ, आशापुरीदेखि
कहाँदेखि आउनुभयो तपाईँ? यो कुम्भेश्वर महादेवकोमा दर्शन गर्न आउनु भएको छ।
दर्शन गर्नु आएको।
के छ, पूजा गरिसक्नुभयो?
पूजा गरिसक्यो,
आजको दिनलाई कसरी मनाउनुहुन्छ?
राम्ररी मनाउँछ हाम्रो, रमाउँछ हामी।
के छ मनको इच्छा चाहिँ?
हाम्रो त राम्रो होस्, इच्छा नराम्रो नहोस्, सबैभन्दा राम्रो होस् भनेर।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामी विशेष गरी नेपाली हिन्दूहरूको जुन जनै पूर्णिमा, रक्षाबन्धन तथा क्वाटी खाने दिन जुन एउटा छुट्टै मूल्य मान्यता अनुसार परम्परा रहेको छ, यो चाडबाड सुरु भइसकेको छ र आज सोमबारको यो साउने सोमबारको अन्तिम दिन सोमबार पाँचौँ सोमबारको दिन पनि ल्याइएको छ, पुणेको दिन पनि मानिएको छ, जसले गर्दाखेरि आज हामी यो कुम्भेश्वर महादेव बङ्गलामुखी आमाको यो प्राङ्गणमा हामी आइपुगेका छौँ र यहाँ भेटिएका श्रद्धालु भक्तजनसँग हामीले कुराकानी गरेका थियौँ। आजको दिन उहाँ कसरी मान्दै हुनुहुन्छ, आजको दिनलाई कसरी सम्झनुहुन्छ, कसरी मनाउनुहुन्छ, आजको सन्देश के छ भनेर हाम्रा परम्परा मूल्य मान्यतामा रहेर हामीले कुराकानी गरेका थियौँ। अधिकांश श्रद्धालु भक्तजनहरू चाहिँ विभिन्न ठाउँबाट त्यहाँ दर्शन गर्न आउनुभएको छ। यहाँ विशेष गरी गोसाईकुण्डको पनि विशेष महत्त्व रहेको छ र सँगसँगै श्रद्धालु भक्तजनले आफ्नो परिवारको सुख शान्ति समृद्धिको लागि आफ्नो मनोकामना पुरा होस् भनेर विभिन्न आस्था बोकेर आउनुभएको थियो र विशेष गरी देशमा सुरक्षा होस्, शान्ति होस्, नेपाल देश रहे हामी रहन्छौँ भनेर पनि श्रद्धालु भक्तजनले आफ्नो मनोकामना पुरा गर्नुभएको थियो। आज हामीले यहाँ भेटिएका श्रद्धालु भक्तजनहरूसँग आजको दिनको महत्त्वको विषयमा, आजको विशेषताको विषयमा र आजको दिनलाई चाहिँ हामी कसरी मनाउँछौँ भनेर हामीले सोधेका थियौँ। क्यामेरामा निशान्त तामाङको साथमा सचिता बुढाथोकी पनि माउन्टेन विशेषबाट बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।